तपाईहरु कतिजनाले जिम क्यारीलाई चिन्नुहुन्छ हैन, हलिउड एक्टर। उसले पनि जब हलिउडमा स्ट्रगल गरिराखेको थियो, सङ्घर्ष गरिराख्दा, डिफिकल्ट महसुस भइराख्दा, उसलाई फ्रस्ट्रेसन हुँदा उसले चाहिँ के गरेको थियो भन्दा उसले एउटा चेक आफ्नै नाममा चेक, अघि लेटरको कुरा गरेँ मैले, अब चेक आफ्नै नाममा चाहिँ एउटा चेक लेखेको थियो क्या। के लेखेको थियो भन्दा आफ्नै नाममा $10 million for acting services भनेर चाहिँ चेक लेखेको थियो। $10 million for acting services। किन भन्दा चाहिँ उसलाई जब म असफल भएँ कि क्या हो भनेर डाउट हुन्थ्यो, तब उसले चाहिँ गोजीमाबाट त्यो चेक निकाल्थ्यो र मैले चाहिँ फिल्म मार्फत फिल्ममा साइन गरेर $10 मिलियन को चेक पाएको छु भनेर ऊ आफूले आफैलाई बिलिभ गराउँथ्यो र मोटिभेट हुन्थ्यो र काममा अगाडि बढ्थ्यो। अब दिन बित्दै गयो, पछि ऊ अलिअलि सफल हुँदै गयो, बिस्तारै बिस्तारै ऊ त्यसलाई बिर्सियो उसले र चेक हरायो, कता गयो। तर जब 5-6 वर्ष पछाडि ऊ एउटा फिल्म डम एन्ड डम्बर भन्ने फिल्म साइन गर्न गयो, उसले यो प्रसङ्ग बिर्सि नै सकेको थियो। तर साइन गरिसकेपछि जब प्रोड्युसरले उसलाई फिल्म पारिश्रमिक बापत चेक लेखेर दिए, त्यसमा उसले ठ्याक्कै $10 million for acting services भनेर लेखेर दियो। र ऊ त्यति बेला यसो झलस्स भए कि विगतमा कुनै समय उसले चाहिँ ठ्याक्कै $10 मिलियन को चाहिँ चेक लेखेको थियो फिल्म मार्फतबाट। भनेपछि यसरी नै मेनिफेस्टेसनले काम गर्छ। अब घरमै सुतेर बसेर उसले लेखेका त होइन, किनकि उसले मेहनत त गरिरहेको थियो फिल्ममा स्ट्रगल गर्न, तर उसले त्यो चिज प्राप्त गर्यो। अब यसरी नै पहिलो टेक्निक छ the magic check. अब एउटा चाहिँ तपाईँले चेकमा लेख्न सक्नुहुन्छ। तपाईँले चेक चाहिँ साँच्चीकैको चेक नभएर तपाईँले गुगलमा डाउनलोड खोज्नुभयो भने म्याजिक चेक, मैले यो फोटो जुन देखाएको छ यस्तै यस्तै चेकहरू निस्किन्छ, त्यसलाई प्रिन्ट गरेर अनि त्यसमा लेख्न सक्नुहुन्छ आफ्नो नाममा, मितिसहित कुन मितिमा चाहिने हो र त्यसमा तपाईँले कति चाहिन्छ त पैसा, तपाईँलाई 1 लाख, 10 लाख, 1 करोड लेखेर अनि के के मार्फतबाट भनेर टक्क फ्रम बिजनेस भनेर लेख्न सक्नुहुन्छ या फ्रम जब हैन, ट्याक्क लेखेर तपाईँले बोक्न सक्नुहुन्छ। र बेला बेलामा 21 दिनसम्म तपाईँले डेली हेर्नुहुन्छ, त्यसपछि बेला बेलामा तपाईँले त्यसलाई हेर्नुहुन्छ। त्यो एउटा टेक्निक भयो लेख्नेहरू है त, लेख्ने मध्ये। अर्को 3-6-9 भन्ने टेक्निक छ। अब तपाईँले रिसेन्टली चाहेको कुनै पनि एउटा गोल लिने, कुनै पनि एउटा पैसाको हुनसक्छ, जागिरको हुनसक्छ, पढाइको हुनसक्छ, हेल्थको हुनसक्छ, प्रमोसनको हुनसक्छ, भिजा लाग्ने हुनसक्छ, कुनै पनि एउटा गोल लिने र त्यसलाई चाहिँ बिहान 3 चोटि लेख्ने, 3 चोटि रिपिट गर्ने बिहान, र दिउँसो 6 चोटि र राति सुत्ने बेलामा 9 चोटि रिपिट गर्ने। यो याद गर्नु है, 3-6-9 भनेको सबैभन्दा धेरै प्रयोग भएको मेनिफेस्टेसनको टेक्निक हो। 3-6-9 सबैभन्दा धेरै। निकोला टेस्ला टेक्निक पनि भनिन्छ। निकोला टेस्लाले यसलाई प्रयोग गर्थे। एलन मस्कको पनि फेभरेट टेक्निक हो यो। निकोला टेस्ला वैज्ञानिक थिए, तर उनीहरू यस्ता कुरामा विश्वास गर्थे। उनले कुनै पनि परीक्षण गर्नुभन्दा पहिला 3-6-9 मा उनले चाहिँ त्यसलाई के भन्छ लेख्ने गर्थे, भिजुअलाइज गर्थे र अन्तिममा त्यस्तै रिजल्ट आउँथ्यो। र यतिसम्म गर्थे कि उनी कुनै घरमा मिटिङ गर्न जानु छ भने ऊ 3 चोटि घुमेर जान्थे। हामी पनि त हरेक कामहरू 3 चोटि गर्छौँ नि, 3 चोटि घुम्छौँ, ऊ पनि त्यसै गर्थे 3-6-9। अब यसलाई म धेरै एक्सप्लेन गर्दिनँ, धेरै टेक्निक छन्। बिहान 3 चोटि, अघि जुन हामीले स्टेटमेन्ट बनायौँ नि, सबैले स्टेटमेन्ट अघि त्यही भएर बनाउनु लागेको क्या मैले। म्याजिक चेकमा लेख्ने स्टेटमेन्ट चाहिँ अलग हुन्छ। तपाईँले जस्ट आफ्नो नाम र अनि एमाउन्ट लेखेर लेख्नुहुन्छ। त्यसपछिका लेख्ने सबै प्रक्रिया भनेको चाहिँ अघि हामीले जुन लेख्यौँ नि स्टेटमेन्ट हो, त्यसलाई रिपिट गर्ने है त। बिहान 3 चोटि लेख्ने, जस्तो तपाईँ अघि सरले भिजाको कुरा गर्नुभयो, त्यसमा चाहिँ बिहान तपाईँले त्यसलाई 3 चोटि लेख्ने, म कृतज्ञ छु किनकि आज मेरो युकेको स्टुडेन्ट भिजा लागेर के भन्छ योग समथिङ स्कुलमा कलेजमा म पढिरहेको छु र यसबाट म खुसी छु, thank you so much. यसलाई 3 चोटि लेख्ने हो बिहान।
र यसैलाई दिउँसो 6 चोटि लेख्ने हो र राति सुत्ने बेलामा 9 चोटि लेख्ने हो। र यसलाई कहिलेसम्म लेख्ने? यसलाई ठ्याक्कै 45 दिनसम्म लेखेर छोडिदिने, भए पनि नभए पनि, किनकि इरिटेट हुन्छ त्यसभन्दा पछाडि। 45 दिन मात्रै। र अर्को टेक्निक छ 5-55। 5-55 टेक्निकमा त्यही स्टेटमेन्टलाई, त्यही एउटा स्टेटमेन्टलाई 5 दिनसम्म मात्रै लेख्ने, तर 55 चोटि। यो अझै इन्टेन्स हो। तपाईँलाई अरू कुनै पनि टेक्निक गर्दा भएन भने अन्तिममा 5-55 टेक्निक गर्न सक्नुहुन्छ, या तपाईँ एकदमै इमिडिएट रिजल्ट चाहनुहुन्छ भने 5-55 गर्न सक्नुहुन्छ। 55 चोटि लेख्नुहुन्छ एउटै कुरा। म धेरै कृतज्ञ छु किनकि आज म मासिक 10 लाख रुपियाँ कमाउँदैछु र यसबाट म खुसी छु, thank you so much. यस्तै यस्तै गरेर 55 चोटि होइन। म धेरै कृतज्ञ छु किनकि म आज शाखा अधिकृतको एक्जाम पास भएर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा कार्यरत छु र यसबाट म खुसी छु। हो, यो स्टेटमेन्टलाई 55 चोटि लेख्ने, तपाईँलाई 1 घन्टा 1.5 घन्टा लाग्छ, तर 5 दिन मात्रै यसलाई, त्यसपछि छोडिदिने।
हामी चाहिँ यो जुनसुकै टाइम गर्दा हुन्छ?
हजुर,
यो 55 टेक्निक, 5-55 टेक्निक जुनसुकै।
5-55 चाहिँ तपाईँले जुनसुकै टाइममा गरे नि हुन्छ, तर एउटै बसाइमा सक्नुपर्छ।
Yes sir.
बिहान गरेको राम्रो हो।
Okay sir.
अनि अर्को मुभी स्क्रिप्टिङ भन्छ। मुभी स्क्रिप्टिङ भनेको चाहिँ तपाईँको त्यो जुन ठ्याक्कै सिन इमेजिन गर्ने सफलताको र त्यसलाई डिटेलमा स्क्रिप्ट लेख्ने क्या। उदाहरणको लागि चाहिँ जस्तो अघि हाम्रो सर युकेको भिजा लाग्यो, त्यसलाई चाहिँ अब अघि त हामीले 2 लाइनको स्टेटमेन्ट लेख्यौँ, यसमा चाहिँ तपाईँको एक प्याराग्राफ लेख्ने, एक प्याराग्राफमा चाहिँ पुरै सिन नै लेख्ने कि मेरो आज भिजा लाग्यो होइन, सबैजना साथीहरूले बधाई दिए, यसरी मैले लड्डु बाँडेँ, यसरी यसरी, त्यस पछाडि मेरो भिजा लाग्यो, म एयरपोर्टमा गएर प्लेनमा बसेँ, मलाई कति खुसी लागिरहेछ, आहा होइन, मेरो यो जीवनको सबैभन्दा सुन्दर क्षण हो, म टक्क युकेमा ल्यान्ड गरेँ, यस्तो यस्तो दृश्यहरू देखेँ, मलाई आनन्द आयो। र त्यसको भोलिपल्ट म चाहिँ गएँ, पहिलो दिन कलेज गएँ, मलाई यस्तो अनुभव भयो, आहा यस्तो उस्तो। त्यसरी फिल्मको जस्तो स्क्रिप्ट लेख्नुहुन्छ कि तपाईँले यो चाहिँ होइन। अब यसलाई नि तपाईँले एकचोटि लेखेर राखेर अनि हरेक दिन त्यसलाई हेरेर पढ्दा पनि भयो, हरेक दिन नै पुरै एक प्याराग्राफ स्क्रिप्ट लेखे पनि भयो, अर्थात् हरेक दिन नै एक एकचोटि स्क्रिप्टै लेख्दा हुन्छ। अब तपाईँलाई कुन टेक्निक मजा आउँछ, एउटा एउटा टेक्निक प्रयोग गर्ने। अब यो चाहिँ मुभी स्क्रिप्ट भयो, पुरै फिल्मको जस्तो सिन सिन लेख्नुहुन्छ, कथा जस्तो। अनि अर्को लेटर राइटिङ, अघि मैले के भन्छ ब्रुसलीको भने जस्तै लेटरै लेख्ने कि होइन। जस्तो अघि म धेरै जस्तो यदि तपाईँ अघि सरकै उदाहरण ल्याउँ, युकेमा जाने, आफ्नै नाममा, उहाँको नाम के थियो अघि होइन, डियर आफ्नो नाम, अनि त्यस पछाडि तँलाई धेरै धेरै तिमीलाई धेरै बधाई छ किनकि तिमीले युकेको कलेजमा पढ्नको लागि तिम्रो भिजा सफल भएको छ र म एकदमै यसमा खुसी छु। यसरी नै तपाईँले चाहिँ एक प्याराग्राफको चिठी लेख्ने आफूलाई, यो पनि गर्नु सबकन्सियस माइन्डमा प्रवेश गराउने हो क्या, यहाँ लजिक लाउने नै होइन। कसरी हुन्छ तपाईँको विगतको जुन फेलियरको प्याटर्नलाई सक्सेसको प्याटर्नमा सबकन्सियस माइन्डमा त्यो रेटिकुलर एक्टिभेटिङ सिस्टमलाई छलेर पठाउने हो कि। यो लेटर राइटिङ भयो। अर्को नर्मल टेक्निक भनेको चाहिँ तपाईँले जुन अघि हामीले स्टेटमेन्ट लेख्यौँ, त्यो तपाईँलाई त्यस्तो धेरै एकदमै नभई नहुने या अहिले नै हुनुपर्ने छैन भने नर्मल्ली तपाईँले बिहान एकचोटि बेलुका एकचोटि लेख्नुहुन्छ। अब यसमा चाहिँ मल्टिपल टेक्निकहरू प्रयोग गर्नको लागि पनि यो टेक्निक गरिन्छ। जस्तो तपाईँको हेल्थको इमर्जेन्सी चाहिने पनि कुनै होइन, तर म यी चिजहरू मेरो जीवनमा हुनुपर्छ भन्ने छ। मल्टिपल एउटा हेल्थको छ, रिलेसनसिपको छ, करियरको, फाइनेन्सको, अध्यात्मको, गाडीको, घरको, होइन, फलानु ठाउँमा घुम्न जानेको, त्यस्तै मल्टिपल टेक्निकहरू बिहान एक एक सरो लेख्नुहुन्छ, बेलुका एक एक सरो लेख्नुहुन्छ। यो चाहिँ नर्मल टेक्निक भयो। यो लेख्ने टेक्निक यो सबभन्दा महत्त्वपूर्ण छन्, त्यही भएर मैले यसलाई सुरुमा भने।